नेपालको कुन हिरोसँग रोमान्स गर्न मन छ?
रोशनजीसँगै गर्नु मन छ। त्यस्तो पार्टनर नै म मेरो जिन्दगीमा राख्दै राख्दिनँ। त्यो सबैलाई लाग्ने नै त्यही बेला चाइल्डहुड नै कस्तो मजा थियो जस्तो लाग्छ, केही टेन्सन थिएन होइन, अनि केही जिम्मेवारीहरू थिएनन् जस्तो लाग्छ, त्यही भएर चाइल्डहुडमै जानु मन छ।
चाइल्ड है, थुतु थुतु मन्तर गरेर त्यही बाटो हिँड्ने त्यस्तो हुँदैन है?
त्यस्तो केही हुन्छ
सानो सानोमा ए सानैदेखि लभ पऱ्यो हो भनेपछि।
जस मतलब अलि इमेच्योर हुँदाखेरि। अहिले त अब सबै दर्शकहरूले सायद बालेन शाहलाई नै हेर्न चाहनुहुन्छ होला।
चिया चाहिँ अस्ति चाख्नु पाइएन, तर अन्डा चाहिँ एकदमै नुनिलो थियो।
नेक्स्ट टाइम नुनिलो थियो, सरी त्यसको लागि सारा नेपालले पनि थाहा पाउँदैछ गरिमाले अन्डामा नुन त्यसपट्टि हाल्यो भनेर।
त्यसो गर्दाखेरि ठिक छ, केही छैन। एकदम तपाईँले जवाफ त एकदमै एक्का 101 दिइरहनु भएको छ होइन। तपाईँको आठौँ प्रश्न रहेको छ। Let's get started.
Yeah, sure.
Alright, the first question is, नेपालको कुन हिरोसँग पर्दामा रोमान्स गर्न मन छ?
अब अहिले त फिल्मलाई पनि सोचौँ न हामी होइन, रोशनजीसँगै गर्नु मन छ।
हजुर। Okay, thank you for picking me. Next question. दोस्रो प्रश्न रहेको छ, आफूलाई मनपर्ने फिल्मको डायलग भन्नुहोस्।
मेरो एउटा जन्ते बाख्राको डायलग थियो, खोलाले बगाउँछ यताको मन यतै उताको मन उतै भन्ने, त्यो मनपर्छ।
वाह, ओके। थर्ड क्वेसन, सुटिङ सेटमा कसैलाई झापड मार्ने गरी रिस उठेको छ?
त्यस्तो छैन, त्यस्तो भयो भने बरु कन्फ्रन्ट गरिन्छ, त्यस्तो झापड मार्नेहरू चाहिँ छैन।
झापड मार्ने भएन रहेछ है। Okay. Alright, the fourth question goes like this. यस्तो कुन खानेकुरा जुन तपाईँ कहिले खान नै चाहनुहुन्न?
त्यो एउटा ड्युरियन फ्रुट भन्ने चाहिँ मैले एकचोटि ट्राई गरेको थिएँ, एकदम नमिठो लाग्यो, त्यो म जिन्दगी खान चाहदिनँ।
ओके, तपाईँको पाँचौँ प्रश्न रहेको छ,
ल,
कुनै दिन तपाईँको पार्टनरले कलाकारिता छोड्नु अनुरोध गरे तपाईँलाई के गर्नुहुन्छ?
त्यस्तो पार्टनर नै म मेरो जिन्दगीमा राख्दै राख्दिनँ।
पार्टनर राख्नुहुन्न है?
हजुर।
ओके, तपाईँको छैटौँ प्रश्न यस प्रकार छ, यदि भगवान एक्कासी प्रकट भएर तपाईँलाई तिनवटा कुरा माग भन्नुभयो भने तपाईँले के माग्नुहुन्छ र किन?
एउटा चाहिँ मेरो मनमा कसैप्रति पनि नराम्रो भावना नआओस् भन्ने कुरा माग्छु, सधैँ म पोजिटिभ मात्रै सोचौँ भन्ने कुरा माग्छु। अर्को चाहिँ मेरो परिवारको खुसी माग्छु, अनि अर्को चाहिँ राम्रो गर्ने मान्छेलाई सधैँ राम्रो होस्, कर्म अनुसारको फल मिलोस् भन्छु।
ओके, ल तपाईँको सातौँ प्रश्न रहेको छ, के कुराले तपाईँलाई धेरै दुःख दिन्छ?
मलाई अहिले त अब त्यही नै होला, आफूलाई कसरी अझै राम्रो बनाउने, अझै कसरी बेटर बनाउने भन्ने कुराले चाहिँ अलिकति चिन्तित हुन्छु म, अनि त्यो हुनु पनि जरुरी छ जस्तो लाग्छ।
ओके, एकदम तपाईँले जवाफ त एकदमै एक्का 101 दिइरहनु भएको छ होइन। तपाईँको आठौँ प्रश्न रहेको छ, टाइम ट्राभल गरेर तपाईँ पास्ट फ्युचर कुनै एक समयमा जान पाउनु हुने भयो भने तपाईँ कुन समय जान चाहनुहुन्छ र किन?
अब त्यो सबैलाई लाग्ने नै त्यही होला, चाइल्डहुड नै कस्तो मजा थियो जस्तो लाग्छ, केही टेन्सन थिएन होइन, अनि केही जिम्मेवारीहरू थिएनन् जस्तो लाग्छ, त्यही भएर चाइल्डहुडमै जानु मन छ, फर्स्टमा जाने।
चाहनु है, भनेपछि पास्टमा जाने है त। तपाईँको नौौँ प्रश्न रहेको छ, पहिलो प्रेम कहिले भएको थियो? पहिलो प्रेमलाई कसरी सम्झिनुहुन्छ?
पहिलो प्रेम त म जन्मिँदा बित्तिकै भयो होला नि, ठ्याक्क आँखा खोल्ने बित्तिकै आमा बुवालाई देख्दाखेरि भयो होला।
तपाईँको दसौँ प्रश्न रहेको छ, तपाईँलाई आफ्नो अनुहारको सबैभन्दा मनपर्ने अङ्ग के हो?
आज छोपेको छ आँखा हो, तर मलाई आँखा राम्रो लाग्छ आफ्नो।
ओके, तपाईँको अर्को प्रश्न रहेको छ, तपाईँ बिहे कहिले गर्नुहुन्छ?
अब बिहे यस्तो प्लानिङ भन्दा पनि जुर्ने कुरा हो होइन, त्यही भएर तर अहिले चाहिँ म करियरमा नै फोकस्ड भएको हुनाले अझै 4-5 वर्ष चाहिँ गर्दिनँ।
ओके, अर्को प्रश्न रहेको छ,
त्यसपछि अब कहिले जुर्छ जुर्छ,
जुरेपछि गर्ने होइन?
नजुरे अविवाहितै बस्नु पऱ्यो।
जीवनमा गरेको कुनै एक गल्ती सुधार गर्ने मौका मिले कुन गल्ती सुधार गर्न चाहनुहुन्छ र किन?
गल्ती सुधार्ने भन्दा पनि गल्तीबाट पाठ सिक्ने हो। म त्यस्तो आफूले गरेको कुनै डिसिजनहरू रिग्रेट हुने हिसाबको म सकभर लिनै खोज्दिनँ, अनि त्यही भएर त्यस्तो सुधारिहाल्नुपर्ने अहिले छैन केही पनि।
त्यस्तो केही छैन है? ओके, तपाईँको
त्यो गल्ती गरेर मैले केही एक्सपिरियन्स गेन गरेँ अथवा केही कुरा मैले मेरो जीवनमा सिकेँ भन्ने लाग्छ।
ठिक छ, ठिक छ। तपाईँ के मिठो पकाउनुहुन्छ? अब अन्डा त अब अस्ति चाखिहाल्यो होइन,
म मिठो चिया बनाउँछु होला।
चिया है?
हजुर,
ओके, चिया चाहिँ अस्ति चाख्न पाइएन, तर अन्डा चाहिँ एकदमै नुनिलो थियो।
नेक्स्ट टाइम। नुनिलो थियो, सरी त्यसको लागि।
त्यसो गर्दाखेरि पक्कै पनि त्यो त होइन होला।
यो होल कोलम्बसले थाहा पाएपछि अब सारा नेपालले पनि थाहा पाउँदैछ।
कोलोमा छैन, ओहायो ओहायो,
मैले ए ओहायो, अब गरिमाले अन्डामा नुन दुईचोटि हाल्यो भनेर।
ठिक छ, केही छैन। बिरालोले बाटो काट्यो भने के गर्नुहुन्छ?
ए बिरालोले बाटो काट्नु पर्ने रहेछ, यताबाट यता जानु पर्ने रहेछ भन्ने सोध्छु।
ए ओके, भनेपछि त्यसलाई थुतु थुतु मन्तर गरेर त्यही बाटो हिँड्ने त्यस्तो हुँदैन है?
के गर्नु, त्यस्तो केही हुँदैन। बिचरा त बाटो काट्नु त पाउनु पर्यो नि उसले नि।
ओके, ए ओके, भनेपछि त्यस्तो होइन, एउटा हाम्रो एउटा पुर्खौँदेखि एउटा मान्छेको बिरालोले बाटो काट्यो भने कसैले हिँडेर मात्रै हिँड्ने भन्ने एउटा हुन्छ नि, भनेपछि तिमीलाई त्यो विश्वास लाग्दैन।
सानो सानोमा चाहिँ थियो होइन, तर अहिले चाहिँ खासै जस्तो लाग्दैन।
ठिक छ। अर्को प्रश्न यस प्रकार छ, कहिले मम्मी बुबाको पर्सबाट पैसा चोरी गर्नुभएको छ?
हाम्रो घरमा त्यस्तो लुकाएर पैसा राख्ने नै हुन्थेन, किनभने धेरै पैसै हुन्थेन, अनि थाहा हुन्थ्यो पैसा कहाँ हुन्छ भनेर, त्यस्तो निकाल्नै पर्थेन।
ओके, तपाईँको अर्को प्रश्न रहेको छ, आफ्नो पार्टनरको फोन चेक गर्नुहुन्छ? ए, चेक गर्नुभएको छ
गरेको थिएँ सानो सानोमा।
सानो सानोमा? ए, सानैदेखि लभ परे हो भने चाहिँ?
जस मतलब अलि इमेच्योर हुँदाखेरि,
ए ओके ओके, अहिले चाहिँ म्याच्योर्ड भइसक्नु भएको छ भने चाहिँ,
अब उमेरले पनि अलिअलि ल्याउँदै गयो म्याच्योरिटी।
भनेपछि 24 काटेपछि चाहिँ अलिकति परिवर्तन हुने रहेछ है त्यो।
60 नै भन्दिनँ न।
अर्को प्रश्न यस प्रकार रहेको छ, अबको प्रधानमन्त्री कसलाई भएको हेर्न चाहनुहुन्छ?
अहिले त अब सबै दर्शकहरूले सायद बालेन शाहलाई नै हेर्न चाहनुहुन्छ होला। म पनि त्यही सरल नागरिक जसले चाहिँ कोही नयाँ आयो भने केही परिवर्तन गर्नुहुन्छ भन्ने आश छ।
एकदम तपाईँले एकाएक राम्रो जवाब दिइरहनु भएको छ यो सबै प्रश्नहरूको।
धन्यवाद।
र अर्को प्रश्न रहेको छ, अचानक एक दिन राजेश हमाल भएर उठ्नुभयो भने पहिलो काम के गर्नुहुन्छ?
ल
तपाईँ चाहिँ एक्कासी चाहिँ अब एक दिन चाहिँ राजेश हमाल भएर उठ्नुभयो भने के गर्नुहुन्छ?
र उठ्दाखेरि हे गर्छु होला फर्स्टमा,
अलिकति एक्सन सहित पावरले।
हे वाला गर्छु होला,
ओके, तपाईँको सेकेन्ड लास्ट हामीसँग एउटा प्रश्न बाँकी रहेको छ यहाँनिर, नेपालको कुन हिरोसँग डेटमा जान चाहनुहुन्छ?
कस्तो देखिँदो रहेछ भनेर। ल डेटमा अब त्यस्तो छैन मन, कसैसँग जानु मन छैन, काम गर्नु मन छ सबैजनासँग।
कोही छैन? हजुर, डेटमा कोहीसँग जानु मन छैन है? ओके, तपाईँको लास्ट प्रश्न रहेको छ यस प्रकार, बालेन शाह तपाईँको नजरमा कस्तो व्यक्ति हो?
अब मैले त्यस्तो पर्सनल्ली चिनेर उहाँ यस्तो व्यक्ति हो भन्नु त म सक्दिनँ। जसरी अरू दर्शकहरूले उहाँमाथि आशा राख्नु भएको छ त्यसरी नै मैले पनि आशा राखेको छु। र म एक्सपेक्ट गर्छु उहाँले त्यो दर्शकको विश्वास जुन पाउनु भएको छ त्यो विश्वासलाई चाहिँ उहाँले कायम गरेर काम गर्नुहुनेछ र देशलाई समृद्ध, सुखी, शान्ति बनाउन अग्रसर हुनुहुनेछ।
वाह वाह गरिमाजी, एकदमै प्रश्न पनि सकिसकेको छ, यो बोल एम्टी भइसकेको छ।
सकियो। हजुर,
तपाईँले एकदमै लाइक राम्रो एन्सर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you, thank you Roshanji, thank you.
Thank you.